ल आजको ब्लगमा welcome छ सबजनालाई होइन। म अहिले जान्छु कास्कीकोट होइन। कास्कीकोट जाने बाटोमा हामी अहिले यो टोल भन्ने ठाउँ आइपुगेको छैन, ढकाले थार। यहाँबाट देखिने भ्यू हो यो पोखराको।
ठीक बा गुड़ी रखतनी काम में बानी।
पानी परेर फेवाताल त सब मैलो भएको छ त। त्यहाँ के भन्छ अरे हाम्रो कुम्दीकोट अनि स्तुपा अनि फेवाताल र लेक साइड। म आएको चाहिँ यताबाट। हाम्रो अहिलेको नयाँ एयरपोर्ट पनि देखिन्छ, दुइटा एयरपोर्ट देखिने रहेछ यहाँबाट चाहिँ। पानी परेको भएर डाँडाकाँडा चाहिँ सफा देखेछ। हाम्रो निर्जङको सायद यहाँ यतातिर होला, अनि nature scape by feel good, सायद त्यहाँ पनि जानुपर्छ क्या फर्किँदाखेरि। यस्तो चिसो मिठो हावा आउने रहेछ यहाँ त। फुर्सद भयो भने अब आयो हुन्छ भने माथितिर डुल्नलाई। पुरा भिल्लाहरू बन्दैछ भने अहिले यहाँ चाहिँ सब लेक साइडको। अहिले उता लेक साइडभन्दा यतातिर धेरै चलिरहेको छैन। यहाँ केबल कार छ यहाँ माथि, अनि यहाँ भिल्लाहरू बन्दैछ भने नयाँ नयाँ होटलहरू बन्दैछ भने यता। आजको साथी चाहिँ मेरो पुरानो भेस्पा चाहिँ मैले बेचेँ होइन। त्योसँग चाहिँ मैले अहिले यो मेरो पुरानो कम्पनीको स्कुटर लिएको छु, पेनेलीको पेनेरिया। यसको आज उकालोको टेस्ट पनि हुँदैछ। यसलाई मैले लिएर चाहिँ बाहिर घुमेको थिएन। लुक्स चाहिँ राम्रो छ, टायर साइज पनि ठुलो छ। हेर्दा सबैले मलाई चाहिँ इलेक्ट्रिक इभी लिएको हो र इभी भन्छ, तर इभी होइन पेट्रोल हो भन्नुपर्छ होइन। यस्तो अहिले मजाले मकैबारी रहेछ, मकैबारी कराम कराम भन्ने गीत गाउनुपर्छ क्या त। लेक साइडमा आउने तालमा आउने खोला पनि देख्नुहुन्छ नि यहाँ। म जाने भनेको अझ पर हो। केबल कार खाली रहेछ, एउटा मान्छे मात्र रहेछ त। यो केबल कार पनि खासै चलेन क्या। गाउँघरमा भनेको स्पेसल यही हो कि चिसो हावा अनि चिसो पानी मजाले बगिरहेको हुन्छ होइन। अनि यहाँ म छु, हिजो राति पानी परेको थियो, त्यही भएर चाहिँ मस्त पानी आएको छैन। यहाँ मुनि चाहिँ एउटा स्कुल छ, स्कुलको नाम चाहिँ बिर्सेँ होइन। त्यो स्कुलबाट अलिक पर गएपछि मेरो एउटा भाइको घर आउँछ क्या, सूर्य भाइको। प्याराग्लाइडिङ गर्दो रहेछ होइन, एउटा मात्र रहेछ प्याराग्लाइडिङ चाहिँ। देखेछ कि देखेको छैन क्यामेरामा, एउटा मात्र प्याराग्लाइडिङ रहेछ। अलिक टाढा पुरा छ क्या माथि सराङकोटमा। सराङकोट होइन अब त नौडाँडा होला यता त। मजाले हुर्सुला छ नि, जानुपर्छ क्या, चिसो चिसो हेर्न। यो भ्यू हेरेर निस्किने मन लागेन क्या, यति रमाइलो भ्यू रहेछ होइन। यहाँ चाहिँ पहिरो गइरहेछ क्या ढुङ्गा।
होला अलिक बिग्रेको चाहिँ, अरू त बिग्रेको छैन बाटो अहिलेसम्म, सबै फुल पिच रहेछ यहाँ चाहिँ। यस्तो शनिबार घुम्न आउनुको लागि चाहिँ ठिक हुने रहेछ ठाउँ। म पहिला यहाँसम्म मात्र आएको थिएँ, यहाँबाट अगाडि जान पानी परेर म फिर्ता गएको, आज चाहिँ पानी नपरेछ। यहाँबाट पनि भ्यू हरियो देखिन्छ। अघि आएको बाटोको भ्यू देखिन्छ ल। माथि घरहरू पनि रहेछ माथि जानलाई। अनि हामीले हेर्ने भनेको भ्यू चाहिँ यो हो कि। हामी अहिले पामे बजार आइसक्यो होला। यहाँबाट तल झऱ्यो भने चाहिँ पामे बजार निस्किन्छ होला। अनि पोखरालाई पछाडि छोडेर तल्लो बाटो हेर्ने म आएको माथिल्लो बाटो। ए सराङकोट त्यहाँ रहेछ। सराङकोटको पञ्च मुख्य गणेशजी पनि यहाँ हुनुहुन्छ। लास्ट टाइम गएको हो। अनि भनेको अब यहाँबाट उता यहाँसम्म आइपुग्दाखेरि पानी परेको थियो। अनि फेरि म फर्केर पोखरा गएको। अब म यता जाने। यहाँ पनि भिल्लाहरू बन्दै रहेछ, कसको भिल्लाहरू। टेन्सन चिसो हावा खाएर बस्नु त ठिक हुने रहेछ। मेरो यहाँ घरमा अलिकति काम थियो, काम पनि भयो र यहाँ मेरो अङ्कलकोमा चाहिँ पुरा बाख्रा पालिरहेको रहेछ होइन। हेलो भन्दैन। सकियो मेरो काम, अब फर्किँदै पोखरातिर। ढिलो पनि भयो, अब स्कुल नानीले स्कुल जानुपर्छ अरे। Good bye. आजको मेरो यात्रा यहीँसम्म मात्र हो। यहाँबाट सिधै अगाडि गयो भने नागडाँडा पुगिन्छ अरे। यताबाट नागडाँडा जानु त हुन्थ्यो, तर अब छोरी आज स्याटरडे फ्राइडे हो, छोरीलाई लिन जानुपर्छ स्कुलमा। अब यहाँबाट डाइरेक्ट स्कुल होला। सी you. मेरो नयाँ प्यानोरियामा, बेलालीको प्यानोरियामा यहाँसम्म आइपुग्यो। यो बाटो तपाईँहरूलाई नि आउनुभयो भने एकदम राम्रो राम्रो भ्यू देखिने रहेछ। जाम मसँग पोखरा गयो जेनिस। जाम पोखरा
भनिरहेको छु।
भोलि झर्छु, स्कुल जानु पर्दैन।
आज शुक्रबार हो, 9 बजे
ल त बाई बाई भन्नु नि त।